यो माथि चाहिँ पुल छ हैन, पुल तल चाहिँ यहाँ गोल राउन्ड छ क्या। यो सिधा सिधा गयो भने चाहिँ मिनापोर्टतिर जान सकिन्छ हैन। यहाँ चाहिँ यस्तो टर्निङहरू बनाएको छ हैन। अब बराइन जानु पर्यो भने चाहिँ यहाँबाट राइट हानेर जाने। हेलो साथीहरू, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ टक्क लगाएर च्यानललाई पनि सब्स्क्राइब गरेर जोडिनु होला है त। किनकि मैले चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइरहेको छु। तपाईँहरू चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यसको लागि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ हैन। म चाहिँ अहिले यो हबुकमा छु। हबुकमा खाली गरेर म चाहिँ खब्जीतिर जाने हो। आउन चाहिँ म अलखरजबाट आएको, अलखरजबाट चाहिँ म हबुक आएँ। हबुकमा खाली गरेर फेरि म चाहिँ दमाम जुबेल हुँदै खब्जीतिर जाने हो। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। मैले चाहिँ धेरै दिनपछि आज चाहिँ मैले युट्युबको लागि भिडियो बनाइरहेको छु। अहिले चाहिँ म यो हबुक सिटीमा छु हैन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हबुक सिटी हो है। म चाहिँ हबुक सिटीमा आएको छु खाली गर्नलाई। म चाहिँ अलखरजबाट यहाँ हबुकसम्म चाहिँ भिडियो बनाएन, किनकि म चाहिँ रातिमा आएको नि त। अनि रातिमा चाहिँ भिडियो के बनाउनु भनेर मैले चाहिँ रातिमा भिडियो बनाएन, किनकि फाइनली साथीहरू म चाहिँ अहिले हबुकमा गाडी खाली गरेर अब चाहिँ म खब्जीतिरको लागि चाहिँ निक्लिँदैछु। अहिले चाहिँ बिहानको 11 बजेको छ हैन। मेरो गाडी चाहिँ भर्खरै खाली गरिदियो। मेरो गाडी चाहिँ 10 बजे खाली गरेर निक्लिनु पर्ने हैन, तर यहाँबाट चाहिँ 11 बजे निकालिदियो क्या। 1 घन्टा चाहिँ मलाई यहीँ लेट गरिदियो हैन। म चाहिँ 7 बजे खब्जी पुग्नु पर्ने, अब 1 घन्टा त यहीँ लेट गरिदियो हैन। यहाँबाट चाहिँ अझै लगभग 400 किलोमिटर जति छ कि मलाई खब्जी पुग्नलाई। अब हेरौँ अब टाइममा पुग्न सकिन्छ कि सकिन्न हैन। अब टाइममा पुग्न सक्यो भने ठिकै छ, पुग्न सकेन भने चाहिँ अलिकति दौडाउनु पर्ने हुन्छ गाडी। अब 7 बजेभित्रमा त गाडी खाली गर्नुपर्ने हुन्छ हैन। त्यही हो साथीहरू है। म चाहिँ अब निक्लेँ यहाँ हबुकबाट। अहिले चाहिँ म यो हबुक सिटीमा हिँड्दैछु हैन। यो अब यो सिटीहरूको बाटो त्यही त हो है, सानो बाटो हुन्छ। यो चाहिँ इसारा हो, म चाहिँ यो इसाराबाट राइट हानेर जाने हो। राइट हानेर अनि सिधा सिधा अगाडि फेरि बाटो आउँछ हैन। अब यताबाट जाने म चाहिँ। त्यही त हो, अब सिटीतिर बाटो खोज्दै हिँड्नुपर्छ, बाटो सानो सानो हुन्छ हैन। अब मेरो चाहिँ ठुलो गाडी छ, अनि ठुलो गाडीलाई चाहिँ अलिकति टर्निङ गर्न गाह्रै हुन्छ क्या हैन। त्यही माथि मेरो चाहिँ अलिकति धेरै नै लामो छ क्या यो टेलर। यी बाटो चाहिँ अलि सानै छ है। म चाहिँ अब फेरि अगाडिबाट राइट हानेर जानुपर्ने हुन्छ। अगाडि चाहिँ पेट्रोल पम्प आउँछ क्या, त्यो पेट्रोल पम्प कटेर अनि अगाडि चाहिँ राइट हान्ने ठाउँ छ, अनि म चाहिँ त्यहाँबाट राइट हानेर जाने हो। हो यो पेट्रोल पम्प कटेर अनि अगाडि चाहिँ राइट हान्ने कट आउँछ। हो म चाहिँ यहाँबाट फेरि राइट हानेर जाने हो। यहाँबाट राइट हानेपछि फेरि बाटो सानै छ क्या। म चाहिँ यतातिर खासै हिँडेको छैन हैन। यो चाहिँ मेरो तेस्रो ट्रिप हो। यतातिरको बाटो चाहिँ मलाई खासै थाहा थिएन क्या। म चाहिँ अघिल्लो ट्रिपमा चाहिँ म्यापमा अलिकति राम्रोसँग हेरेको होइन, यतापट्टि पनि बाटो रहेछ, नभए त कहाँ हो कहाँ युटर्न भनेर थाहै थिएन क्या हैन। साह्रै गाह्रो हुन्थ्यो कि। अस्ति चाहिँ त्यही इसाराबाट युटर्न गरेर गएको थियो। त्यो इसारामा गाडी ठोकेको थियो एउटा सानो गाडी हैन। अनि त्यही भएर चाहिँ त्यहाँबाट म चाहिँ अस्ति युटर्न गर्न पाएको थिएँ। अब अहिले चाहिँ युटर्न गरेर त्यहाँबाट पाएन, किनकि अहिले चाहिँ गाडीहरू अलिकति भिडभाडै हुन्छ नि त यो सिटी एरियामा हैन। त्यही भएर चाहिँ युटर्न गर्नलाई अलिकति गाह्रै हुन्छ। अब टर्निङमा त युटर्न गर्न अलिकति गाह्रै हुन्छ नि त हैन। त्यही भएर साथीहरू म चाहिँ त्यहाँबाट युटर्न गरिनँ। अब चाहिँ म यो गोल राउन्डबाट फेरि पुरै घुम्ने हो। यो चाहिँ गोल राउन्ड हो हैन। यो गोल राउन्ड चाहिँ म पुरै घुमेर जाने हो। अघि चाहिँ म यतै खाली गरेको थिएँ कि यहाँबाट राइट हानेर गयो भने चाहिँ ठ्याक्क खाली गर्ने ठाउँ आउँछ क्या हैन। अनि यो आउनलाई त्यत्रो घुमेर आउनु पर्ने कि हैन। म चाहिँ यो फेरि यो पुरै गोल राउन्ड घुमेर अनि राइट हानेर जाने हो। हो यो कट देख्नुभयो होला है। म चाहिँ यहाँबाट फेरि राइट हानेर जानुपर्ने हुन्छ। यहाँबाट राइट हानेपछि अनि सिधाको सिधा गयो भने चाहिँ टी बाटो आउँछ। अनि त्यो टी बाटोबाट फेरि म चाहिँ राइटै हानेपछि अनि हाईवे चाहिँ समाउँछु क्या। हाईवे समाउँछु अनि त्यसपछि अनि सिधा सिधा गएपछि अगाडि फेरि हाईवे नै बन्द गरिदिएको छ क्या साथीहरू। त्यो पो छ समस्या। यो सिटीहरूमा चाहिँ फेरि भिडियो पनि राम्रोसँग बनाउन मिल्दैन क्या, किनकि मान्छेहरू धेरै हिँड्छन् है। अब मान्छेहरू हिँडेपछि अनि भिडियो बनाउन अलिकति गाह्रै हुन्छ क्या। अब मान्छेको फेस देखाएर त भिडियो बनाउने कुरा भएन, किनकि सबैको आफ्नो प्राइभेसी हुन्छ हैन। त्यही भएर साथीहरू यहाँ चाहिँ कसैको फेस आउँछ कि भनेर चाहिँ एकदमै टेन्सन लाग्छ क्या। त्यही माथि अब सिटी एरियामा त मान्छेहरू धेरै हिँड्छन् हैन। अब हाइवेमा त मान्छेहरू हिँड्दैन हैन, यो सिटीमा चाहिँ मान्छेहरू हिँड्छन् क्या।
त्यही भएर साथीहरू अब कसैको फेस आउँछ कि भनेर चाहिँ अलिकति त्यो डरै हुन्छ क्या होइन। म चाहिँ अहिले सर्भिस रोड लगाएको छु होइन। सर्भिस रोड लाएर अगाडिबाट म चाहिँ राइट हानेर जाने हो, यसरी घुमेर। हो, यो चाहिँ अब हाईवे हो।
यहाँ चाहिँ यस्तो टर्निङहरू बनाएको छ होइन, यहाँ चाहिँ बाटो बनाउँदैछ क्या, त्यही भएर चाहिँ यस्तो बनाएको छ है, पुरै डिभाइडर राखेर। अब अगाडि गएर चाहिँ बाटो बन्द गरिदिएको छ क्या, फेरि यो सिधै जान चाहिँ पाउँदैन, हाईवे चाहिँ बन्द छ होइन। युटर्न गर्नलाई फेरि उहाँ तल जानुपर्ने हुन्छ, त्यस्तो छ क्या साथीहरू। चाहिँ जानुपर्ने चाहिँ यो सिधा सिधा हो होइन, तर यो सिधा सिधा जानलाई चाहिँ बाटो बन्द गरिदिएको छ क्या। म चाहिँ उहाँ गएर युटर्न गरेर फेरि यही हाइवेमा जोडिने हो क्या। अब यस्तो छ यतातिरको बाटो चाहिँ, पुरै बाटो बन्द गरिदिएर है, गाह्रो छ गाइज। युटर्न त यहाँ पनि छ होइन, तर यहाँ चाहिँ पुरै डिभाइडर राखिदिएको छ क्या युटर्नमा, नभए त ठुलो गाडीहरू मजाले यहाँ युटर्न हुन्छ। हेर्नु न, यहाँ चाहिँ युटर्न त ठुलै छ क्या होइन, यो डिभाइडर राख्दैन भने चाहिँ युटर्न ठुलै हुन्छ, यहाँ मजाले ठुलो गाडी चाहिँ यहाँ युटर्न हुन्छ क्या। ल हेर्नु, तर पनि यहाँ पुरै डिभाइडर राखिदिएर सानो बनाएको छ क्या, यो सानो गाडीको लागि मात्र यो युटर्न बनाइदिएको छ क्या साथीहरू। यहाँबाट अझै 3-4 किलोमिटर अगाडि गएपछि बल्ल युटर्न आउँछ, पुल मुनिबाट युटर्न गरेर आउने हो क्या म चाहिँ। यो चाहिँ अल अहसा जाने बाटो हो होइन, यहाँबाट चाहिँ सिधै सिधै गयो भने अल अहसा सिटी पुग्न सकिन्छ क्या। यो सिधै सिधै गयो भने म चाहिँ यो अगाडिको पुलबाट युटर्न गरेर आउने हो क्या, त्यो पारी साइडको हाईवे चाहिँ समाएर जाने हो। यहाँ चाहिँ पुल तल गोल राउन्ड छ होइन, म चाहिँ त्यो गोल राउन्ड घुमेर आउने हो क्या साथीहरू। यस्तो दामी गोल राउन्ड बनाएको छ क्या यहाँ, गोल राउन्ड पनि यति ठुलो छ नि, तपाईँहरूले पनि यहाँ हेर्नु न है गोल राउन्ड कतिको ठुलो छ भनेर। ल हेर्नु त, यो गोल राउन्ड हो होइन, यो माथि चाहिँ पुल छ होइन, पुल तल चाहिँ यहाँ गोल राउन्ड छ क्या, ठुलो छ नि गोल राउन्ड होइन। म चाहिँ यो गोल राउन्ड घुमेर जानुपर्ने हुन्छ गाइज है, टरी घुमेर जाने हो। अल अहसा सिटी जानु पर्यो भने चाहिँ यहाँबाट राइट हानेर गयो भने चाहिँ अल अहसा सिटी पुग्न सकिन्छ होइन। म चाहिँ खफ्जीतिर जाँदैछु नि त, त्यही भएर चाहिँ म यताबाट जाने हो। यताबाट गएर फेरि म चाहिँ यहाँबाट राइट हानेर जाने हो, यसरी जाने हो गाइज। अब यहाँबाट फेरि सिधा सिधा गएपछि टी बाटो आउँछ, टी बाटोबाट राइट हानेपछि अनि हाईवे समाउन सकिन्छ कि। त्यो हाईवे चाहिँ रियाद जाने हाईवे हो होइन, त्यहाँबाट चाहिँ रियाद जान सकिन्छ त्यो हाईवे। म चाहिँ त्यहाँबाट नगएर लगभग 15-16 लगभग 15-20 किलोमिटर अगाडि गएपछि अनि पुल आउँछ क्या, दमाम जाने पुल। म चाहिँ त्यहाँबाट राइट हानेर अनि दमामतिर जाने हो। ल हेर्नु त, यिनीहरू पनि पुरै त्यहीँ जाने हो युटर्न गर्न, सबै यतै आउँदैछन् युटर्न गर्नलाई। अब भिडियो बनाउँदै गयो भने त धेरै नै लामो हुनसक्छ होइन, त्यही भएर चाहिँ ठाउँ ठाउँको भिडियो बनाउँदै गर्छु म चाहिँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरेर जोडिनु होला है त। किनकि मैले चाहिँ धेरै दिनपछि आज चाहिँ म युट्युबमा ब्याक भएको छु क्या फेरि होइन। अब भिडियो चाहिँ अलि मजाले हेरिदिनु पऱ्यो क्या साथीहरू। मैले चाहिँ यति मेहनतले भिडियोहरू बनाउँछु होइन, भिडियो चाहिँ तपाईँहरूले हेरिदिँदै हेरिदिनुहुन्न क्या। म चाहिँ यो हाईवे समाइसकेको छु होइन। अब यो चाहिँ रियाद जाने हाईवे हो, यो बाटो रियादतिर जान सकिन्छ भने म चाहिँ 10-15 किलोमिटर अगाडि गएर अनि राइट हानेर जाने हो दमामतिर होइन। यहाँबाट राइट हानेर गयो भने चाहिँ अलासातिर पुग्न सकिन्छ भने म चाहिँ दमाम हुँदै खप्जीतिर जाँदैछु नि त, त्यही भएर चाहिँ म यतातिर जाँदैछु है। मेरो चाहिँ आज खप्जीसम्मको यात्रा छ। पहिला चाहिँ म अर्को कम्पनीमा थिएँ कि, त्यो कम्पनीमा हुँदाखेरि चाहिँ यो अगाडिको सिमेन्ट फ्याक्ट्री देख्नु भएको छ नि होइन, हो यो चाहिँ सिमेन्ट फ्याक्ट्री है। म चाहिँ यो सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ सिमेन्ट बोक्थेँ क्या यो भलघरमा, अनि भलघरमा चाहिँ सिमेन्ट बोक्थ्यो होइन। अनि गलपमा फेरि क्लिङ्गर बोक्थ्यो क्या। मैले चाहिँ गलप पनि चलाएको छु अनि भलघर पनि चलाएको छु क्या। यो चाहिँ हबुकको सिमेन्ट फ्याक्ट्री हो होइन।
म चाहिँ यो फ्याक्ट्रीबाट चाहिँ त्यही सिमेन्ट अनि क्लिङ्गर पनि बोकेको छु क्या। यो भल्गरमा सिमेन्ट बोक्न त ठिकै हो, यो गलपमा क्लिङ्गर बोक्न चाहिँ अलिकति साह्रै नै दुःख हुने क्या। यो वेट मिलेन भने पनि ओहोर दोहोर गरिराख्नु पर्ने होइन, ठ्याक्कै वेट चाहिँ मिलाउनु पर्ने। बल्ल बल्ल पालो कुरेर लोड हुन्छ होइन, लोड भइसकेपछि फेरि मिजानमा आयो भने अनि वेट गर्दाखेरि कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। अब थोरै भयो भने फेरि गएर हाल्नुपर्छ, धेरै भयो भने फेरि गएर निकाल्नुपर्छ। यो चाहिँ साह्रै गाह्रो क्या यो क्लिङ्गर त होइन। फाइनली साथीहरू, हाल चाहिँ म दमाम जाने बाटो चाहिँ समाइसकेको छु। यो दमामबाट चाहिँ पुल मुनि छिरेर पुल माथि चढ्यो भने चाहिँ खफ्जी रोड समाएर जानुपर्ने हुन्छ। खफ्जी रोड समाइसकेपछि अनि त्यहाँबाट चाहिँ सिधाको सिधा जुबेल खफ्जी, खफ्जी हुँदै अनि त्यसपछि अनि कुवेतसम्म। यो चाहिँ हबुक एरिया हो होइन। अब यहाँसम्म चाहिँ बाटो अलिकति राम्रै छ, तपाईँले पनि देख्न सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ थोरै अगाडि गयो भने चाहिँ बाटो अलिकति खराब आउँछ क्या। आजको वेदर चाहिँ अलि क्लिन छ होइन, एकदमै सफा छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। भिडियो पनि यस्तो दामी आइरहेको छ होइन। आजको भिडियो हेर्न चाहिँ मजा आउनेवाला छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अनि भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरेर जोडिनु होला है। यो अगाडि चाहिँ पुल छ होइन, त्यो पुलबाट चाहिँ मुनि छिरेर माथि चढेर गयो भने चाहिँ रियादतिर जान सकिन्छ। यहाँ चाहिँ नो इन्ट्रीको बोर्ड देख्नुभयो होला तपाईँहरूले पनि होइन। यहाँ नो इन्ट्रीको बोर्ड भए पनि यो रोडमा चाहिँ नो इन्ट्री लाग्दैन। यो चाहिँ हाईवे हो नि त, दमाम हबुक हाईवे भन्छ यसलाई चाहिँ होइन। म पनि अब यही हाइवेमा हिँडिरहेको छु। अहिले चाहिँ म त्यही 70को स्पिडमा चाहिँ हिँडिरहेको छु होइन। अगाडि गाडी जतिमा हिँडिरहेको छ म पनि त्यही अनुसार हिँडिरहेको छु, किनकि यो रोडमा चाहिँ ओभरटेक गर्न अलिकति गाह्रै छ क्या होइन। यो रोडमा ओभरटेक गऱ्यो भने चाहिँ फाइन त आउँछ आउँछ होइन, फाइनको साथसाथै जेलमा बस्ने पेपर पनि दिन्छ क्या मामाले। त्यही भएर चाहिँ यो रोडमा ओभरटेक गर्दाखेरि चाहिँ अलिकति धेरै नै रिस्क छ क्या। अब रिस्क त सबै रोडमा छ होइन, जुनै रोडमा पनि ओभरटेक गऱ्यो भने त फाइन आउँछ। विशेष गरी यो रोडमा चाहिँ अलिकति धेरै नै रिस्क छ क्या। अब अरू रोडमा चाहिँ ओभरटेक गऱ्यो भने चाहिँ फाइन मात्र दिन्छ होइन, अनि यो रोडमा ओभरटेक गऱ्यो भने चाहिँ फाइनको साथसाथै जेलमा बस्ने पेपर पनि दिन्छ क्या। कुनैले दिन्छ कुनैले दिँदैन होइन, त्यो त अब आफ्नो भाग्यको कुरा हो। अब यो पुल मुनि छिरेर माथि चढ्यो भने चाहिँ रियादतिर जान सकिन्छ होइन। म चाहिँ सिधाको सिधा जाने हो, किनकि म चाहिँ खब्जीतिर जाँदैछु नि त, अनि खफ्जी जानलाई त दमाम हुँदै खब्जीतिर जानु पऱ्यो नि त होइन। यी यतातिर चाहिँ हल्का हरियाली पनि देखिरहेको छ बाटोहरू है। अब यतातिर चाहिँ अहिले खासै भिडभाड त छैन, गाडीहरू चाहिँ कुदिरहेको छ होइन। लगभग 70-75को स्पिडमा चाहिँ गाडी कुदिरहेको छ क्या। अगाडि चाहिँ मिजान छ, त्यो मिजानमा चाहिँ जाममा नपर्दै हुन्थ्यो क्या। त्यो मिजानमा फेरि यति जाम पर्छ कि होइन, कुरै छोडौ क्या। मिजानको आडमा चाहिँ पुल छ होइन, जति पनि गलबहरू छ त्यही पुलबाटै निक्लिन्छ क्या। त्यही भएर चाहिँ मिजानमा चाहिँ यस्तो जाम हुन्छ नि होइन। योभन्दा अघिल्लो ट्रिप पनि म आएको थिएँ है, लगभग 5 घन्टा जति चाहिँ म मिजानमा जाम परेको थिएँ क्या। अब यो ट्रिपमा कतिको जाम पर्छ थाहा छैन होइन, अब मिजानतिर पुगेपछि थाहा भइहाल्छ कतिको जाम छ भनेर। जाममा नपर्दै त हुन्थ्यो, हुन त अहिले चाहिँ सबैको खाना खाने टाइम पनि हो होइन, सायद अहिले चाहिँ जाम नहुन पनि सक्छ, नभइदिए त हुन्थ्यो। फेरि जाम भयो भने फेरि यस्तो जाम हुन्छ त्यहाँ, अरूभन्दा यो गलबहरू चाहिँ धेरै निक्लिन्छ क्या त्यो बाटोमा। अब तपाईँहरूलाई थाहै छ गलबहरू कसरी हिँड्छन् भनेर होइन। ए जहाँ पाए त्यहीँबाट निकाल्छन् होइन, ए जता पाए त्यतै हालिदिइहाल्छन् क्या तिनीहरू गाडी।
यो सिधा सिधा गयो भने चाहिँ मिनापोटतिर जान सकिन्छ होइन, ठ्याक्कै मिनापोटै पुग्न सकिन्छ क्या यो सिधा सिधा गयो भने। म चाहिँ यो पुलबाट राइट हानेर जाने हो, किनकि म चाहिँ खब्जीतिर जाँदैछु नि त होइन। यहाँ देख्न सक्नुहुन्छ बोर्ड, यहाँ बोर्ड पनि छ। अब बराइन जानु पर्यो भने चाहिँ यहाँबाट राइट हानेर जाने हो, बराइन जानु पर्यो भने होइन। यो गलत गइरहेछ नि, हो यो बाटो चाहिँ बराइनतिर जान्छ भने म चाहिँ यताबाट जाने हो। यो ठुलो छ पुल, यो पुलमाथि चाहिँ यहाँ गाडी बिग्रेर बसेछ, ठोकिएको हो कि के हो, देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँको बाटो, यहाँको पुल हेर्नु है कस्तो छ, यस्तो ठुलो छ नि पुल होइन। ल हेर्नु त, त्यो हाईवे देख्नुभयो होला है, म चाहिँ त्यही हाइवेमा जानुपर्ने हो।
तरी घुमेर यो चाहिँ घुमाउरो पुल छ क्या हैन, तरी घुमेर म चाहिँ हाईवेमा जोडिने हो क्या। ए अघि चाहिँ म यो हाईवेबाट आएको थिएँ हैन, यो हाईवे चाहिँ मिनापोटतिर जान्छ। यो रोड चाहिँ सर्भिस सर्भिस जाने हो हैन, म चाहिँ हाईवे समाएर जाने हो। म चाहिँ खब्जीतिर जाँदैछु नि त हैन, त्यही भएर चाहिँ म यो हाईवे समाएर जाने हो। अब यो हाईवे चाहिँ खफ्जी कुवेत हाईवे भन्छ है, यो चाहिँ खफ्जी कुवेत हाईवे हो भने चाहिँ पारिपट्टिको रोड गयो भने चाहिँ बहराइनतिर जान सकिन्छ। अब म चाहिँ सिधाको सिधा जाने हो। खफ्जी जानलाई सायद दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, नन स्टप सिधाको सिधा छ जस्तो लाग्छ मलाई बाटो है। अब हेरौँ, अब म चाहिँ कहिले पनि गएको छैन कि खब्जीतिर, जान त गएको होला खफ्जी होइन, तर त्यति याद चाहिँ भएन। लगभग 5-6 वर्षपछि म त्यो बाटो हिँड्दैछु नि त होइन, त्यही भएर। अब यो अगाडि चाहिँ पुल छ होइन, त्यो पुलबाट प्रायः जसो जानै दिँदैन क्या, त्यहाँ चाहिँ मामा बसिरहेको हुन्छ होइन, पुल मुनि छिरेर फेरि माथि चढाइदिन्छ, रियादतिर त्यो पठाइदिन्छ क्या। जानुपर्ने खब्जीतिर हुन्छ, अब फेरि पठाइदिन्छ रियादतिर, अनि के गर्नु होइन त्यस्तो बेलामा। प्रायः जसो त्यही गर्छ क्या यहाँ मामाहरू चाहिँ हरेक कुबरीमा बसिरहेको हुन्छ क्या, ए कता कता हो कता कता घुमाइदिन्छ। आज चाहिँ नभइदिए हुन्थ्यो मामा होइन, मामा नभइदिए त हुन्थ्यो। यो रोडमा चाहिँ नो इन्ट्री लाग्दैन होइन, जतिखेर पनि हिँड्न पाउँछ यो रोडमा। अर्को फेरि छ कि जुबेल जाने रोड होइन, त्यो रोडमा चाहिँ नो इन्ट्री लाग्छ। यो त अब खफ्जी रोड हो नि त, खफ्जी कुवेत रोड हो नि त, त्यही भएर चाहिँ नो इन्ट्री लाग्दैन के यो रोडमा। अब रियाद जानु पर्यो भने चाहिँ यो पुल मुनि छिरेर अनि यहाँ माथि चढ्ने हो कि यो पुल माथि, यो सानो गाडी गइरहेछ नि हो, यो बाटो गयो भने चाहिँ रियादतिर पुग्न सकिन्छ क्या। कहिलेकाहीँ यहाँ मामा बसिरहेको हुन्छ होइन, यहाँ मामा बस्यो भने चाहिँ हामीलाई पनि त्यतै माथि चढाइदिन्छ कि, अनि यता सिधा सिधा जान पाउँदैन, त्यस्तो हुन्छ कि गाइज यतातिर चाहिँ। त्यही भएर चाहिँ यतातिर आउन लास्टै झ्याउ लाग्छ हौ मलाई। ए बल्छी क्यामेरा भनेको यो चाहिँ स्ट्यान्ड क्यामेरा पनि हो, बल्छी क्यामेरा पनि भन्छ होइन। यस्तै हो साथीहरू है, गाडीहरू चाहिँ भिडभाडै छ। मैले चाहिँ भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ हल्का बिस्तारै हिँडिरहेको छु होइन। हुन त अगाडि गाडीहरू पनि बिस्तारै हिँडिरहेको छ, म पनि बिस्तारै हिँडिरहेको छु। आज चाहिँ हतार त हतारै छ होइन। यो सिटी एरिया कटेर चाहिँ अलिकति दौडाउनु पर्ने हुन्छ गाडी, किनकि आज चाहिँ टाइम अलिकति टाइटै छ क्या। अब 7 बजे पुग्नु पर्ने होइन, अहिले अब लगभग 2 बजेको छ। अब 5 घन्टामा चाहिँ म खफ्जी पुग्नु पर्ने छ। यहाँबाट अझै 300 किलोमिटर छ क्या खफ्जी पुग्नलाई। 5 घन्टामा चाहिँ 300 किलोमिटर हिँड्नुपर्छ म चाहिँ होइन। पुग्न चाहिँ पुग्छ 300 किलोमिटर 5 घन्टामा, टेन्सन त छैन। त्यही पनि अब बाटोमा जाम परेन भने चाहिँ है, बाटोमा जाम पऱ्यो भने चाहिँ पुग्न गाह्रै छ। यदि बाटोमा जाम परेन भने चाहिँ मजाले पुग्छ 5 घन्टामा चाहिँ होइन। 5 घन्टा पनि लाग्दैन क्या यो 300 किलोमिटर हिँड्नलाई। अब यहाँ अलिकति यो सिटी जस्तो छ नि त होइन, यहाँ अलिकति टाइम लाग्ने हो। यो सिटी एरिया जस्तो कट्यो भने चाहिँ अनि त्यतातिर पुरै खाली बाटो भेट्छ क्या, गाडीहरू पनि खासै हिँड्दैन, पुरै खुल्ला रोड भेट्छ होइन, अलिकति दौडाउन पाउँछ त्यतातिर। अहिले चाहिँ म यो जुबेल कटेर पनि अगाडि आइसकेको छु। लगभग जुबेलबाट म 100-150 किलोमिटर अगाडि चाहिँ आइसकेको छु। अब यहाँबाट चाहिँ नारियातिर जान सकिन्छ। यो अगाडिको पुल देख्न सक्नुहुन्छ है, यो पुल मुनि छिरेर माथि चढेर गयो भने चाहिँ नारिया, हफरबादेन, आरआर, तुरेपतिर जान सकिन्छ भने म चाहिँ सिधाको सिधा जाने हो। म चाहिँ खब्जीतिर जाँदैछु नि त, त्यही भएर चाहिँ म सिधा सिधा जाने हो। यो कुवेत जानलाई पनि यो सिधा सिधै जाने हो होइन, खफ्जी पनि यतै सिधा सिधै हो। अनि रासन खेल जानु पर्यो भने पनि सिधा सिधै जाने हो। यतातिरको बाटो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइज।
3 लाइनको बाटो छ हैन, एकतिर 3 लाइनको बाटो छ भने अर्कोतिर 3 लाइनको बाटो छ। बाटो चाहिँ एकदमै ठुलो छ अनि गाडीहरू चाहिँ अलि कमै हिँड्ने रहेछ यतातिर चाहिँ। अब त्यो कुबरी मुनि छिरेर माथि चढ्यो भने चाहिँ त्यतातिर गाडी अलिकति हिँड्छ हैन। अनि यो बाटोमा चाहिँ अलिकति गाडीहरू कमै हिँड्ने रहेछ क्या। लगभग म चाहिँ एकचोटि हिँडेको थिएँ यो बाटोमा हैन। आजभन्दा 2000 यस्तै 18तिर चाहिँ म यो बाटोमा हिँडेको थिएँ एकचोटि। अब आज चाहिँ म हिँड्दैछु, आज चाहिँ 2026 भइसक्यो हैन। लगभग आज चाहिँ म यो बाटोमा हिँडिरहेको छु। पहिला पनि यस्तै थियो बाटो, अहिले पनि यस्तै छ बाटो। बाटो चाहिँ केही फरक भएको छैन। अब अगाडितिर के कस्तो छ त्यो त थाहा भएन, तर यतातिर चाहिँ खासै घरहरू चाहिँ भेटिन्थेन कि पहिला चाहिँ हैन। अब अहिले चाहिँ घरहरू छ कि छैन त्यो त थाहा भएन, पहिला चाहिँ भेटिन्थेन। म चाहिँ खफ्जी नै त पुग्दिनँ हैन, खफ्जी भन्दा म चाहिँ 10 किलोमिटर यतै छ क्या खाली गर्ने ठाउँ हैन। खफ्जी गयो भने त अब नो इन्ट्री पर्छ के पर्छ त्यो त थाहा भएन, तर म चाहिँ खफ्जी आउनुभन्दा 10 किलोमिटर यतै खाली गर्ने ठाउँ छ क्या, म चाहिँ त्यहाँ गएर खाली गर्ने हो है। त्यही हो साथीहरू, म चाहिँ हिँडिरहेको छु। मैले चाहिँ जुबेलतिरको भिडियो चाहिँ बनाउन पाइनँ किनकि त्यतातिर चाहिँ अगाडिबाट घाम आएको थियो क्या, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ त्यतातिरको, किनकि अब अगाडिबाट घाम आयो भने त भिडियो पनि राम्रो बन्दैन नि त होइन। अब भिडियो मात्र बनाएर त काम छैन, भिडियो त अलि राम्रो बन्नु पर्यो नि त होइन त गाइज। अब यतातिर पनि अगाडिबाट घाम त आइरहेको छ, त्यही पनि मैले चाहिँ भिडियो बनाइरहेको छु किनकि म चाहिँ खाली गर्ने ठाउँमा पुग्न लागेको छु क्या, त्यही भएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अब यहाँबाट चाहिँ खाली गर्ने ठाउँमा पुग्नलाई धेरै छैन, जम्मा 150 किलोमिटर जति छ लगभग। अब मलाई चाहिँ 2 घन्टामा चाहिँ म पुग्छु खाली गर्ने ठाउँमा है। अब चाहिँ खाली गर्ने ठाउँ आउन आउन लाग्यो है साथीहरू। अब यहाँबाट चाहिँ धेरै छैन, जम्मा 30 किलोमिटर जति छ होइन। म चाहिँ बिहान 7 बजेदेखि ड्राइभिङ गरेको अझैसम्म गरिरहेको छु। त्यही हबुकमा चाहिँ 1 घन्टा जति म रेस्ट गरेँ होला होइन। हबुकमा चाहिँ त्यही खाली गर्ने बेलामा 1 घन्टा जति म चाहिँ रेस्ट गरेँ होला। अनि त्यसपछि अनि नन स्टप हिँडेको। अहिले चाहिँ बेलुकाको 6 बज्न लागेको छ, म चाहिँ अझैसम्म ड्राइभिङ गरिरहेको छु। अब यहाँबाट चाहिँ लगभग 30 किलोमिटर जति छ, धेरै त लाग्दैन, जम्मा त्यही 15-20 मिनट जति चाहिँ लाग्छ खाली गर्ने ठाउँमा पुग्नलाई है। अहिले चाहिँ बेलुकाको 6 बज्दा पनि अझै घाम लागिरहेको छ क्या, यतातिर अझैसम्म घाम लागिरहेको छ। अब नेपालमा त अहिले लगभग 9 बज्न लाग्यो होला होइन, मान्छेहरू त सुत्ने बेला हुन लाग्यो होला नेपालतिर, यहाँ त अझै घाम लागिरहेको छ। म चाहिँ अलखरजमा लोड गरेर आएको, अलखरजबाट हबुक, हबुकबाट म चाहिँ दमाम, दमाम हुँदै जुबेल, जुबेल हुँदै म चाहिँ खब्जीतिर जाँदैछु। अब चाहिँ खब्जीको नजिक नजिकै छु म चाहिँ। आज कति घन्टा ड्राइभिङ गरेँ होला म त यार, बिहान 7 बजेदेखि ड्राइभिङ गर्न स्टार्ट गरेको है, अहिले बेलुकाको 6 बजे भनेपछि लगभग 11 घन्टा जति चाहिँ मैले ड्राइभिङ गरिसकेको छु। अब खब्जीमा खाली गरेर फेरि म चाहिँ अलखरजतिर जाने हो। अलखरज गएर चाहिँ मेरो अनि रेस्ट टाइम हुन्छ होइन। बाटोमा हिँडेपछि कुदै कुदै हो, त्यही 4-4 घन्टामा चाहिँ गाडी रोक्नुपर्छ। 4-4 घन्टामा गाडी रोकेर अनि टेलरको चाहिँ रिपोर्ट बनाउनु पर्छ क्या, तलाजा कतिमा चलेछ या चले छैन, टायरहरू पुरै चेक गर्नुपर्छ अनि बल्ल हिँड्ने हो है। 4-4 घन्टामा चाहिँ रोक्नुपर्छ, तर म चाहिँ खासै रोक्दिनँ है। 4-4 घन्टामा रोक्नुपर्छ भन्छ, तर पनि म खासै रोक्दिनँ। त्यही एकछिन रोक्ने हो अनि ठ्याक्क तलाजा हेर्ने हो अनि टायर सायर हेर्ने हो, हिँडिहाल्ने हो म चाहिँ होइन। यो 1 घन्टा रोक्नुको सट्टा यो चाहिँ बेलुकामा सुत्ने टाइम निकाल्छु के मैले होइन। अब बेलुकामा त सुत्नु पर्यो होइन, अब 4-4 घन्टामा रोकेर हिँड्यो भने त कहिले सुत्नु होइन।
फाइनल साथीहरू, म चाहिँ अहिले खब्जी आइसकेको छु गाडी खाली गर्ने ठाउँमा। यहाँ आएर पनि मैले चाहिँ गाडी लगाइसकेको छु रम्बामा होइन। गाडी चाहिँ मैले लगाएर पनि अब चाहिँ म मजाले गाडीमा बस्ने हो। अब 1 घन्टा चाहिँ लाग्छ खाली गर्नलाई होइन, 1 घन्टामा चाहिँ खाली हुन्छ। यहाँ चाहिँ फोर्कलिफ्टले खाली गर्दैन क्या, जति पनि वेयर हाउस छ नि सबै मान्छेले नै खाली गर्ने हो क्या, यहाँ फोर्कलिफ्ट चाहिँ लाउँदैन होइन। म चाहिँ यहाँ आएर पनि लगाइसकेको छु गाडी है। ए यहाँ देख्न सक्नुहुन्छ घाम चाहिँ अगाडिबाट आएर पुरै टल्किरहेको छ क्या होइन। त्यही हो साथीहरू है, म चाहिँ खब्जीमा आएर पनि खाली गर्न सुरु भइसकेको छ मेरो गाडी। अब यहाँबाट चाहिँ 7, 7:30 बजीतिर निकाल्छ गाडी होइन। अहिले चाहिँ बेलुकाको 6 बजेको छ। अब यहाँबाट चाहिँ 7:30 बजे चाहिँ मलाई निकालिदिन्छ खाली गरेर। अनि त्यसपछि अनि म फेरि निरन्तर अलखरजतिर जानेछु।
यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त।